नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सिप मेला 2082 मा छौँ, जसको उद्घाटन समारोह आज भर्खरै सम्पन्न भयो र त्यसपछि युवाहरू जसरी यता बाहिरिरहनु भएको छ, बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले सिप मेला जो सञ्चालन गर्दै आइरहेको छ, यसबारे युवाहरूको यहाँ सहभागीहरूको प्रतिक्रिया के छ, यो हामी प्रतिक्रिया लिने प्रयास गर्छौँ। नमस्कार, उहाँ बोल्न चाहनु भएन, जो बोल्न चाहनुहुन्छ उहाँ। नमस्कार,
नमस्कार।
तपाईँ कुनै सिपका लागि आउनुभयो कि हेर्नका लागि आउनुभयो कि
मेरो चाहिँ सिप परेको म्यासेज आएको थियो, त्यसैले आएको।
के थियो तपाईँको?
मेरो चाहिँ फास्ट फुड कुकिङमा नाम निस्केको थियो, त्यसैले आएको।
यस्तो सिप मेलाहरू हुँदाखेरि त्यसले तपाईँहरूलाई प्रत्यक्ष फाइदा पुग्छ, के भन्न चाहनुहुन्छ तपाईँ काठमाडौँ महानगरपालिकालाई यति बेला?
म काठमाडौँ महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले चाहिँ हाम्रो जनताहरूमा लुकेका सिपहरूलाई बाहिर निकाल्ने प्रयास गरेको पाइन्छ।
हस्, यहाँलाई धन्यवाद। हामी यति बेला काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सिप मेलामा छौँ, हामी सोध्दैछौँ। नमस्कार, उहाँ मिडियामा जान्न भन्नुभयो, के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो तपाईँलाई यो जो सिप मेलाको कन्सेप्ट चाहिँ? अलि यता आउनुहोस् न, सिप मेलाको कन्सेप्ट कस्तो लाग्यो तपाईँलाई?
यो सिप मेलाको कन्सेप्ट चाहिँ एकदमै राम्रो छ होइन। जुन हाम्रो नेपालमा बेरोजगारी छन्, मतलब रोजगार सिप छैन हातमा, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदमै राम्रो प्रभावकारी रूपमा लिन्छु म यसलाई चाहिँ।
तपाईँ पनि केही सिप सिक्दै हुनुहुन्छ?
हजुर, मैले चाहिँ होटेल तालिमको सिप छ, मतलब कुकिङ सिक्ने सेफेको त्यसैको छ।
के सिक्दै हुनुहुन्छ? त्यो सिप सिकेर तपाईँ नेपालमा नै केही गर्न चाहनुहुन्छ कि विदेश जाने सोच छ तपाईँको?
मलाई मेरै परिवार या अन्यहरूले पनि खालि अब केही छैन, खालि विदेश जाने भन्नुहुन्छ, तर म चाहिँ विदेश जाने मान्छे छैन। नेपालमै आफ्नै व्यवसाय सुरु गर्ने मनस्थिति भएरै म यसकै खोजीमा थिएँ, अनि ठ्याक्कै फर्म भरेँ अनि त्यो पनि भइहाल्यो।
कति तपाईँको औपचारिक शिक्षा चाहिँ कति छ?
अहिले 11मा पढेको, अब लास्ट टर्म हुन बाँकी।
स्कुलमा नै यस्तो खालको मेलाहरू या कलेजमा नै यस्तो खालको मेलाहरू भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने पनि लाग्दो होइन?
म त्यो भइदिए त एकदमै राम्रो हुन्थ्यो, तर नेपालको व्यवस्था पनि यहाँ अरू अरू अन्य चिज राजनीतिक पक्षहरूबाट सुधार नभएको भएर त्यस्तो चाहिँ छैन, भए त एकदमै राम्रो हुन्थ्यो।
हस्, यहाँलाई धन्यवाद। हामी यति बेला सिप मेलामा छौँ, कोही हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम कल्पना खड्का, म खोटाङ हो अनि अहिले चाहिँ यहीँ बस्छु।
तपाईँ कहाँदेखि आउनुभयो? यहीँ बस्नुहुन्छ। यो सिप मेलाको कन्सेप्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो, किनभनेदेखि हामी +2 पढ्ने बेलामा यस्तो अपर्च्युनिटीहरू थिएन। अहिले चाहिँ म मास्टर डिग्री गर्दैछु। अहिले मैले मास्टर डिग्री गर्दासम्म नेपालमा चाहिँ यस्तो कन्सेप्टहरू नहुँदाखेरि चाहिँ हामी चाहिँ ब्याक भयौँ कि जस्तो लाग्छ। अहिलेको भाइ बहिनीहरूले चाहिँ धेरै धेरै सिक्ने मौका अनि उहाँहरूले चाहिँ अबको करियर कसरी अगाडि बढाउने भनेर चाहिँ उहाँहरूको एउटा एकदमै राम्रो प्लेटफर्म लाग्यो मलाई, एकदमै एप्रिसिएट छु यसमा।
मास्टर्स डिग्री केमा गर्नुभयो यहाँले?
मैले पोलिटिकल साइन्समा।
तपाईँ पनि यहाँ केही सिप सिक्दै हुनुहुन्छ कि या
हजुर, म सिप सिक्ने अवसर पाइन्छ कि भनेर नै फर्महरू अप्लाई गरेको छु, अहिलेसम्म चाहिँ केही पनि आएको छैन। अनि
कस्तो खालको सिप तपाईँको चाहना?
मैले चाहिँ एआई सम्बन्धी अहिलेको जेन्युन भनौँ न, अहिलेको कन्टेस्टमा अहिलेको वर्ल्ड वाइड नै भइराखेको विभिन्न प्रोग्रामहरूमा चाहिँ एआई एकदमै राम्रो र अनि त्यसपछि मलाई चाहिँ कुक सम्बन्धी पनि इन्ट्रेस्ट छ।
हजुर, जस्तो महानगरपालिकाले केही समय यता जसरी सिप मेला आयोजना गरिरहेछ नि, यो हेर्दै गर्दा तपाईँ एकजना मास्टर्स गरिसकेको एकजना व्यक्ति होइन, स्कुल कलेजहरूमा पनि यस्ता सिप मूलक तालिमहरू भनौँ या पढाइहरू नै यहीसँग सम्बन्धित भइदिएको भए कति राम्रो हुन्थ्यो होला जस्तो यति बेला तपाईँलाई यहाँ आइसकेपछि लाग्यो कि या यो बारेमा नै अलिकति भनिदिनुहोस् न तपाईँ।
मलाई त यो बारेमा योभन्दा थोरै अगाडि चाहिँ मैले एउटा ऱ्याडिसन होटलमा चाहिँ एउटा सेफ सम्बन्धी चाहिँ कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ। त्यति बेला चाहिँ फिल भएको थियो, अब हामी त गाउँबाट रिप्रेजेन्ट गर्ने मान्छेले, रिप्रेजेन्ट गर्ने मान्छेले गाउँबाट हामीले जुन हामी गाउँबाट आएको मान्छेहरूलाई चाहिँ यो सम्बन्धी विभिन्न केही पनि जानकारी हुँदैन कि। अहिले पनि गाउँमा अब जतिजना स्टुडेन्टहरू पढिरहनु भएको छ उहाँहरूलाई चाहिँ यस्तो सिपहरू केही नै थाहा हुँदैन कि। बजार एरियामा त अलिअलि थाहा हुन्छ होला, तर गाउँतिर केही पनि थाहा हुँदैन। उहाँहरूलाई चाहिँ यो कोर्समै राखेर हुन्छ कि कसरी हुन्छ आफू चाहिँ पढाइ सम्बन्धी मात्रै सैद्धान्तिक भन्दा पनि व्यावहारिक रूपमा चाहिँ केही सिप सिक्यो भनेदेखि उसले कुनै ठाउँमा गएर पनि दुःख पाउँदैन कि, उसले जसरी पनि आफ्नो लाइफ चाहिँ सञ्चालन गर्न पाउँछ। अब गाउँतिर अलिकति इन्कम नहुने मिडल क्लासको फ्यामिलीहरूलाई कस्तो हुन्छ भनेपछि उनीहरूसँग आफूले गर्नलाई केही सिप पनि हुँदैन, अनि अनि एक्कासी काठमाडौँ आउँदाखेरि कतैतिर भौतारिएर केही कामहरू खोज्यो भने पनि तपाईँले के सिक्नु भएको छ, कम्प्युटर सम्बन्धी ज्ञान छ कि केही खाना पकाउन आउँछ कि केही अरू भनेर सोध्नुहुन्छ नि त। त्यति बेला उहाँहरूले केही पनि मसँग केही पनि सिप छैन के, कम्प्युटर सिप पनि हुँदैन उहाँहरूसँग। कम्प्युटर त हप्तामा एकचोटि या 15 दिनमा एकचोटि यसो छुन मात्र पाइन्छ स्कुलहरूमा, गाउँको स्कुलहरूमा होइन। अनि यहाँ
सिपयुक्त पढाइ पनि भइदियोस् भन्ने तपाईँको चाहना।
भइदियोस् भन्ने एकदमै चाहना छ।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सिप मेला 2082 को जो उद्घाटन समारोह भर्खरै सकिएको छ, विभिन्न जो विधामा विभिन्न प्रकारका सिप सिक्नका लागि भनेर युवाहरू जो अघि हामीले यहाँहरूलाई देखायौँ उहाँहरू आउनु भएको छ र हामीले अनौपचारिक रूपमा पनि केही युवाहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको भनाइ के छ भनेदेखि स्कुल तहदेखि नै यसै गरी सिपयुक्त तालिमहरू भनौँ त्यो पाठ्यक्रममा नै यस्तै समावेश भइदिए कति राम्रो हुन्थ्यो भनेर भनिरहनु भएको छ। राज्यले सोच्नुपर्छ, काठमाडौँ महानगरपालिकाले जे गरिरहेछ यसको सिको भनौँ अन्य नगरपालिका या अरू स्थानीय तहहरूले पनि गरे भने साँच्चै युवाहरू जो रोजगारीका लागि तडपिरहनु पर्ने त्यस्तो अवस्था हुँदैन होला। हवस् त, यति भन्दै आजका लागि हामी बिदा हुन्छौँ। भोलिबाट पनि काठमाडौँ महानगरपालिकाले जो सञ्चालन गरेको सिप मेलामा सहभागी भएका जो युवाहरू हुनुहुन्छ उहाँहरूसँगको कुराकानीका साथ उपस्थित हुनेछौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
सिपको एकदम आवश्यक छ र तपाईँहरू यस्तै यसको पोजिटिभ इम्प्याक्टको लागि तपाईँहरूले हामीलाई केएमसीलाई सपोर्ट गरिदिनु र सबैभन्दा हामीलाई सपोर्ट गर्नुभन्दा पहिला तपाईँ आफै पनि एउटा प्यासनेट, तपाईँ यो मेलामा आउनुभएछ, यो मेलामा हामीले लगभग 25औँ टाइपको होइन, योभन्दा पनि धेरै टाइपको डिफ्रेन्ट डिफ्रेन्ट स्किल सिप सिकाइरहेको छौँ। तपाईँ त्यही फर्म भर्नुहोस् जसमा तपाईँको रुचि छ, जसमा तपाईँलाई दिनरात काम गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले अलरेडी मन लागिरहेछ, त्यसको लागि तपाईँले बिना अलार्मको उठ्नु पर्यो होइन। त्यो कामको लागि मात्रै सिप गर्नुहोस् र सिकाउनुभन्दा बढी सिक्नुहोस् होइन। आजको मेलामा यो एक महिनाको हुन्छ, तपाईँहरू ध्यान दिएर राम्रोसँग सक्षम हुनुहोस्, यही मेरो शुभकामना छ तपाईँहरूलाई। धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला, म अराउन्ड हुन्छु र एकदमै खुसी लाग्यो यस्तो उत्साह देखेर मलाई होइन। तपाईँहरूको एउटा फेसमा सबैजनामा देखिरहेछ कि म केही गर्छु, म सिक्छु, त्यो कुरा कहिले नछोड्नु होला तपाईँ होइन। यो सिप मेलालाई धन्यवाद गर्नुहोस्, यसको अर्गनाइजरलाई म तपाईँहरूको बिहाफमा धन्यवाद गर्न चाहन्छु र यो अझ पनि हरेक साल होस् र पुरा नेपालमा होस्। सबैभन्दा पहिला त हामीले मलाई लाग्छ यो एजुकेसन सिस्टममा नै हाल्नुपर्छ कि होइन। जापानमा गयो भने जापानमा बच्चा स्कुलमा नै त्यहाँ 8 क्लास 9 क्लासको बच्चालाई नै टोयलेट सफा गर्न, खाना बनाउन, क्यान्टिनमा काम गर्न उहाँ बच्चालाई नै सिकाइदिन्छ, बच्चामै त्यो स्किल वहीँ नै दिइदिन्छ। हाम्रो कन्ट्रीमा त्यस्तो केही व्यवस्था छैन। हामी प्लस 2 सम्म पस्यो भने सिपको कुरै गर्दैन, ज्ञानको कुरै गर्दैन, एक्जाम पास हुनु पऱ्यो, एक्जाम पास हुनु पऱ्यो। एजुकेसन सिस्टमले पनि अलिकति हामी पछि यसलाई, अब म त भान्से मान्छे, खाना बनाउने एजुकेसन सुधार्न सक्दैन, तर यो हुन चाहियो जस्तो लाग्छ है। सो धन्यवाद, thank you very much and नमस्ते।
म महानगरलाई विनम्र अनुरोध के पनि गर्न चाहन्छु भने हामीले महानगरको सर्टिफिकेट त हामीसँग छ, हामी सिप गरेर हामी आय आर्जन गरिरहेका छौँ। हामीले दुई पैसा आय आर्जन गर्नको लागि हाम्रो घरमा हामीले हात फैलाउनु जरुरत छैन। तपाईँहरू सिप सिक्नुहोस्। म यही मञ्चबाट आग्रह गरेँ, हाम्रो विशेष त म महिलाहरूलाई नै अनुरोध गर्छु, आफू महिला भएको कारणले उहाँहरूले म के गर्नु भन्छु भने सिप सिक्नुहोस् भित्रैदेखि। म यो सिकेर आफ्नो लागि केही मात्रा यत्तिकै भन्ने हिसाबले सिक्न नआउनुहोस्। तपाईँहरू मनैदेखि प्रयत्न गरेर म यति सिप सिकेर म यति गर्छु भन्ने हिसाबले तपाईँहरू आउनुहोस्। त्यो हिसाबले आउनुभयो भने हाम्रो लक्ष्यमा हामी पुग्न सक्छौँ। मलाई त्यस्तो लाग्छ। मेरो अनुभव सिकेर जीवनमा कहिल्यै नसकिने रहेछ। मैले त्यहाँ सिप सिकेर पनि त्यस पछाडि त अरू कोर्सहरू पनि मैले गरेँ, जस्तै नेल आर्ट भयो, मेकअप भयो। मैले त्यहाँ पटक पटक मैले महानगरमा मैले खोजी गरेँ, अरू पनि कार्यक्रम आयो भने म अरू पनि गर्छु भने, तर उहाँहरूले अब सम्भव भएन भने जस्तो सबै मैले बाहिर सिकेँ। त्यस पछाडि मैले अब यो सिकेर त कहिले नसकिँदो रहेछ, म अपडेट हुँदैछु, अझै म गर्दैछु। र हामी महिलाहरूमा चाहिँ विशेष त के छ भने हामी अर्काको अन्डरमा रहेर मतलब हुन्छ नि, घरमा घरको अन्डरमा रहेर हामीले बस्नुपर्ने आवश्यकता म देख्दिनँ। हामीले सिप सिकौँ र त्यही सिपमा सिकेर हामी आत्मनिर्भर बन्न सक्छौँ। जस्तै म एउटा उदाहरण हो तपाईँहरूको लागि, लगभग मेरो एज तपाईँहरूले गेस गर्नुहुन्छ होला, म 45 ओभर हो। मैले कहिले पनि मेरो यो एजले चाहिँ मलाई म काम गर्न सक्दिनँ होला भन्ने मेरो भएन। मेरो इच्छा शक्ति जागी नै रह्यो। म कामको सिलसिलामा बाहिर पनि गएको थिएँ, उताबाट आएर चाहिँ मलाई अझै केही गर्छु भन्ने हौसला प्राप्त भएर चाहिँ म यहाँ जोडिएँ महानगरसँग। अझै पनि म के अनुरोध गर्न चाहन्छु भने मेरो सर्टिफिकेट अब मैले चाहिँ महानगरबाट पनि लिएँ, त्यसले पनि प्राप्त हुँदैन भनेर मैले सिटिभिटीको एक्जाम पनि पास गरेँ। अब मैले के अनुरोध गर्न चाहेँ भने म त असिस्टेन्ट टिचर त बन्न सक्छु नि, त्यो पनि उहाँहरूले मलाई अब त्यो पनि गरिदिनु पऱ्यो। अनुरोध गरेँ मैले, म कतिचोटि महानगर पनि आएँ, तर सम्बन्धित मान्छे मैले भेट्न नसकेको होला, क्षमा प्रार्थी छु यसको लागि। मैले यो मञ्च भन्नु हुँदैन थियो होला, थाहा छैन मलाई, तर मैले अनुरोध गरेँ। हामीले सिकेको सिप र हामीले आय आर्जन गर्दैछौँ र हामी पनि केही अब हामीसँग स्किल छ, हामीलाई पनि कामको अपेक्षा चाहिँ छ, यो पनि हजुरहरूले नजर गरिदिनु पर्यो। महानगरबाट सिकेर आफ्नो लागि आय आर्जन गर्न हामी सफल भएका सम्पूर्ण मेरा साथीहरूमा हाम्रो सबैजनाको यही हो, मैले सबैजनाको आवाज यहीँबाट बोलिरहेको छु। धन्यवाद। सिप सिकेर व्यवसाय गर्नुहोस्, सिप सिकेर मात्रै त्यसै तपाईँहरू केही पनि नगर्नुहोस् म भन्न चाहन्न। तपाईँहरू आउनुहुन्छ सिप सिकेर म केही गर्छु भन्नका लागि मात्र आउनुहोस्, यहाँ जोडिनुहोस्। म त्यही विनम्र अनुरोध गर्दछु। यस मञ्चमा मलाई बोल्न, दुई चार शब्द बोल्न दिनुभएको, समय दिनुभएकोमा धन्यवाद।